मनसुन सक्रिय भएसँगै देशभर विपदका घटना बढेका छन्। बाढी पहिरोबाट मात्र नभई चट्याङ लागेर पनि आज मानिसहरूले ज्यान गुमाए। विपदबाट बच्न मौसम पूर्वानुमान महाशाखाले सतर्कता अपनाउन आग्रह गरेको छ। देशका विभिन्न स्थानमा चट्याङ लागेर 8 जनाको मृत्यु भयो। कपिलवस्तु, कैलाली र रोल्पामा दुई दुई जनाको तथा लमजुङ र पूर्वी नवलपरासीमा एक एक जनाको मृत्यु भएको हो। आज बिहान 7 बजे खेतमा काम गरिरहेको अवस्थामा चट्याङ लागेर कपिलवस्तुको बुद्धभूमि नगरपालिका 10 धनकौलीका 17 वर्षीय राजु ठाकुर र यशोधरा गाउँपालिका 6 बसहियाका 22 वर्षीय महेश कलवारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक महेश विक्रम शाहीले जानकारी दिनुभयो। यस्तै कैलालीको धनगढी उपमहानगरपालिका 18 का 27 वर्षीय सालिम चौधरी र जोसेपुर गाउँपालिका भित्रियाका 31 वर्षीय जयराम डगौराको मृत्यु भएको हो। डगौरा आफ्नै घर नजिक रहेको खेतमा रोपाई गर्ने क्रममा चट्याङ लागेर घाइते भएकामा स्थानीय क्लिनिकमा उपचार गर्ने क्रममा मृत्यु भएको हो। चट्याङ लागेर 5 जना घाइते भएको र उनीहरूको स्थानीय स्वास्थ्य केन्द्रमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यसैगरी रोल्पामा चट्याङ लागेर सुन छहरी 3 बाहिर गामकी 22 वर्षीय जैता घरती मगर र 14 वर्षीय गोमाला घरती मगरको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै लमजुङको चरागाउँ केमलीका 65 वर्षीय दानबहादुर भुजेलको चट्याङ लागेर मृत्यु भयो। पूर्वी नवलपरासीको कावसोते नगरपालिका 14 अगेउलीकी 46 वर्षकी दिलकुमारी थरुनीको मृत्यु भएको हो। खेतमा धान रोप्ने क्रममा चट्याङ लागेर घाइते भएकी थरुनीलाई अचानक परेको चट्याङले लाग्न गई घाइते भएको प्रहरीले जनाएको छ। देशभर मनसुन सक्रिय भएसँगै मौसम पूर्वानुमान महाशाखाले सतर्कता अपनाउन आग्रह गरेको छ। केही दिनसम्म कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही क्षेत्रमा भारी वर्षा र चट्याङको जोखिम रहेको महाशाखाले जनाएको छ।
विशेष गरी कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत मधेस प्रदेशमा चाहिँ एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना आगामी केही दिनको लागि देखिन्छ। सिस्टमहरू बढिसकेको भएर भारी वर्षा हुने सम्भावना छ भनेपछि भारी वर्षा पछि हुने अब यो जोखिमहरू पनि बढ्ने, बाढी पहिरो चट्याङको जोखिम पनि रहने हैन सम्भावना देखिन्छ भने अब त्यसको लागि पनि सतर्कता अपनाउनु पर्ने जस्तो देखिएको छ।
पहाडी क्षेत्रमा पहिरो र समथर स्थानमा बाढी र डुबानको जोखिम हुने भन्दै महाशाखाले घरबाट बाहिर निस्किँदा वा बाहिर हुँदा सावधानी अपनाउन पनि सुझाव दिएको छ।
बाढी आउने र बाढी आउन सक्ने स्थानहरूमा पनि नदीभन्दा टाढा बसेर अथवा बाढी जोखिम क्षेत्रबाट टाढा बसेर पहिरो आउने क्षेत्रमा चाहिँ पहिरो आउने सक्ने सम्भावना भएको क्षेत्रहरूमा चाहिँ यो हाम्रो पूर्वानुमान हेरेर हैन, पूर्वानुमान हेरेर सतर्कता अपनाएर पहिरोबाट बस्नको लागि स्थानान्तरण गरेर हुन्छ कि के हुन्छ त्यसरी चाहिँ बस्नुपर्ने चाहिँ अवस्था हुन्छ हैन। वर्षा भइसकेपछि जति पनि जोखिमहरू आउँछन् त्यसबाट चाहिँ सबै नागरिक सचेत भएर बस्नुपर्ने अवस्था हुन्छ।
पश्चिमी क्षेत्रमा पनि मनसुन केही दिनभित्रै फैलने पूर्वानुमान गरिएको छ। बाढी, पहिरो र डुबानबाट कोशी प्रदेश सबैभन्दा बढी प्रभावित छ। प्रदेश सरकारले विपद जोखिम न्यूनीकरण र पुनर्स्थापनाका लागि के गरिरहेको छ, यसबारे हामीसँग कुरा गर्न कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू, आज कोशी प्रदेशमा बाढी पहिरोले एकदम धेरै ठूलो क्षति पुर्याएको छ। सरकारसँग के छ क्षतिको पछिल्लो विवरण?
आवाजै आएन कि?
मन्त्रीज्यू, सुन्दै हुनुहुन्छ मलाई? तपाईहरूसँग पछिल्लो बाढी पहिरोको पछिल्लो क्षतिको विवरण के छ?
हेलो,
मन्त्रीज्यू, मैले तपाईँलाई सुनिरहेको छु।
आवाजै आइरहेको छैन। कोशीमा बाढी पहिरोबाट चाहिँ अब क्षति पहिरोबाट अब ओखलढुङ्गामा एकजनाको ज्यान गुमेको छ। अरू थुप्रै चाहिँ तराई भेगमा चाहिँ अब डुबान र कटानको समस्या भएको छ। विराटनगर कोशीको राजधानी नै आज जलमग्न भएको छ। विराटनगर नै करिब करिब डुबेको अवस्था छ र अरू कोशीमा थुप्रै ठुल्ठुला नदीहरू तराई भेगमा पक्रा, रतुवा, डाँस, चिसाङ, लोन्द्रा जस्ता ठुल्ठुला खोला र सिँगै कोशी नदी समेत रहेको अवस्था छ। त्यसले गर्दा तराई, डुबान र कटानको चपेटामा परेको छ भने बाढ चाहिँ नि पहिरोबाट चाहिँ नि प्रकृति प्रकोपबाट धनजनको ठुलो क्षति भएको अवस्था छ। क्षतिको सम्पूर्ण चाहिँ विवरण आइसकेको अवस्था छैन। चाहिँ अहिले चाहिँ अलिक अगाडि पनि ताप्लेजुङमा एकै घर परिवारका चाहिँ 4 जना सदस्यले पहिरोबाट ज्यान गुमाउनु परेको थियो भने आजै चाहिँ ओखलढुङ्गामा एकजना पहिरोबाट चाहिँ ज्यान गुमाउनु परेको अवस्था छ र यो क्षतिको विवरण चाहिँ क्रमशः आइरहेको छ।
अब आजको बाढी पहिरोबाट विस्थापितहरू पनि भयो होलान्। तपाईँहरूले अब तपाईँले भनिराख्नु भएको छ विवरण सङ्कलन भएको छैन भनेर, कहिलेबाट विवरण सङ्कलन सुरु गर्नुहुन्छ र राहतका कार्यक्रमहरू के कस्ता छन्?
हजुर, हेलो,
मन्त्रीज्यू, अब विस्थापितहरूको विवरण सङ्कलन भएको छैन भनेर भनिराख्नु भएको छ, अब त्यो विवरण सङ्कलन गर्ने काम यहाँहरूले कहिले गर्नुहुन्छ?
आवाज राम्रो आइरहेको छैन। अब तपाईँको आवाज त क्लियर आइरहेको छैन, तर के छ त भन्दाखेरि हामीले विपद व्यवस्थापनको क्षेत्रमा कोशी प्रदेश सरकार गम्भीर छ र तत्काल सरकार चाहिँ राहत र उद्धारमा तल्लीन छ। हामीले हाम्रो नेपाली सेनाका दक्ष जनशक्तिहरू जो विपदका लागि चाहिँ तैनात हुनुहुन्छ, त्यस्तै गरेर नेपाल प्रहरी, सशस्त्र प्रहरी अनि अरू सामाजिक सङ्घ संस्थाहरू, रेड क्रसदेखि लिएर अरू भोलिन्टियर्स अर्गनाइजेसन का चाहिँ प्रतिनिधिहरू समेत र विभिन्न किसिमका उद्योग वाणिज्य सङ्घ सङ्गठनहरू सबैलाई हामीले आह्वान गरेका छौँ र यो बाढी र पहिरोमा परेका जोखिममा परेका नागरिकहरूको तत्काल राहत, उद्धार र उनीहरूलाई पुनर्स्थापन गर्नका लागि चाहिँ हामी तदारुकताका साथ अगाडि बढिरहेका छौँ। तपाईँलाई अहिले एक एक ढङ्गबाट नै हामी लागिरहेका छौँ र त्यसको साथसाथै विपदका सामग्रीहरू हामीसँग डुबानमा जाँदाखेरि चाहिँ गोताखोरको तालिम प्राप्त जनशक्तिदेखि लिएर अन्य हामीले चाहिँ राहत उपलब्ध गर्नुपर्ने थुप्रै सामग्रीहरूको बारेमा समेत हामीले त्यसलाई वितरण गर्ने कुराको चाहिँ निर्देशन गरिसकेका छौँ र सम्बन्धित सबै क्षेत्रमा ती सामग्रीहरू पनि चाहिँ तैनात गरेका छौँ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारी। कोशी प्रदेशमा बाढीले पुर्याएको क्षतिबारे जानकारी गराउनुहुँदै।